मेरो तर्फबाट, मेरो अमर सञ्जीवनी आयुर्वेदको तर्फबाट सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ पेसेन्ट वर्गहरूमा नमस्कार छ। मेरो अमर सञ्जीवनीको स्थापना भएको भनेको तपाईँको 2030 सालमा हो। यो अमर सञ्जीवनी भनेको नेपालमा जन्मिएका जडीबुटी, नेपाल आमाको छातीमा जन्मेका जडीबुटीबाट उपचार गर्ने औषधिलाई अमर सञ्जीवनी भनिन्छ। कस्तो रोग छ, कुन ठाउँको जडीबुटी चाहिन्छ, त्यही ठाउँको जडीबुटी मगाउन सक्छु। मैले यो जडीबुटी र रोगको अनुसन्धानमा 70 जिल्ला घुमेको छु। मसँग अहिले होला नि 25,000देखि 35,000 जति जडीबुटी अहिले पनि छन् होला। कुन कुन ठाउँको चाहिन्छ, कस्तो औषधि चाहिन्छ, त्यही ठाउँ मगाएर बनाउन सक्छु म। यसले काम नगर्ने भनेको चाहिँ कुनै पनि हुँदैन। ब्लड क्यान्सरदेखि लिएर गएर यता सबै कुरो काम गर्न सक्छ। क्यान्सरसम्मलाई चाहिँ नि निवारण गरेर सफलता दिइरहेको छु।
नमस्कार, मेरो नाम प्रेमबहादुर लिम्बू, मेरो घर झापा बारदशी गाउँपालिका वडा 6 हो। मेरो श्रीमती क्यान्सर बिमारीले चिकित्सा थियो। पहिला हस्पिटलतिर पनि लगिराखेको, तर किमो पनि गरेको, किमो पनि अलि अथवा जस्तो भएको थियो, तर अझै राम्रो हुन्छ भनेर यो अमर सञ्जीवनी जडीबुटी औषधि गरेको, धेरै राम्रो धेरै राम्रो भएर आयो। अहिले जे होस् अति खुसी लागेको छ। डक्टरले पछि फेरि चेक गर्न जाँदाखेरि धेरै राम्रो भएर आएको रहेछ सिटी स्क्यान गर्दाखेरि भनेर भने, अनि भन्दाखेरि धेरै खुसी लागेको छ मलाई। जे होस् अब सायद अब एक दुई महिनामा निको हुन्छ होला भन्ने खालको कुरा यहाँ वैद्य हाम्रो गुरु सरले पनि भन्नुभएको छ।
टेलिभिजन हेरेर बस्नेहरूलाई तपाईँ निराश भएर नहिँड्नुहोस्। तपाईँहरूको ज्यान बचाउने सक्ने आँट भएको आयुर्वेद जडीबुटी छ अमर सञ्जीवनी। त्यसमा तपाईँहरू चाहिँ परिश्रम गर्नु, पाउ कष्ट गर्नुहोस्, धाएर आइदिनुहोस्। तपाईँहरूको लागि मैले गर्न त के सक्छु, तपाईँले गर्न के सक्नुहुन्छ र गर्न सक्ने आँट भएको जडीबुटीहरू छन्। जडीबुटीद्वारा तपाईँको ज्यान बचाउने माध्यम, काल टार्न सक्दिनँ म नसक्ने कुरा हो, कल टार्न सक्ने शक्ति जडीबुटीमा छ, टार्न सक्छु, टारेर छोडिदिन्छु।
पहिला हामीले हस्पिटलतिर पनि गरेको अपरेसन, पहिला 3 वर्ष अगाडि अपरेसन गरिसकेर फेरि किमो जम्मा 6वटा चलाइयो। त्यसपछि फेरि 2 वर्षमा फेरि बल्झेर आयो। बल्झेर आइसकेपछि फेरि 8वटा किमो चढायौँ 8 महिना। अनि पछि फेरि निको भयो भन्नुभयो, तैपनि हामीलाई फेरि ट्युमर पलाउँछ भनेर सङ्कोच डक्टरले राखिदिनु भयो। सङ्कोच लाग्दाखेरि फेरि हामीलाई कस्तो मनमा अलि अप्ठ्यारो लागेर यो अमर सञ्जीवनीको एउटा जस टेलिभिजनमा आएको थियो र हामीले चाहिँ फेरि वैद्य आयुर्वेदिकबाट निको हुन्छ होला, ट्युमर आउँदैन भनेर त्यही किसिमले गर्दाखेरि धेरै धेरै खर्च भइसकेको थियो हस्पिटलमा पनि। अहिले अमर सञ्जीवनीको औषधि खाँदाखेरि ट्युमरहरू धेरै राम्रो निको भएर आएको हुनाले गर्दाखेरि अब फेरि आउँदैन नि भन्ने हिसाबले हामीले यहीँ खाइराखेका छौँ। अहिले धेरै राम्रो भइराखेको छ। जे होस् अमर सञ्जीवनीको औषधि भरपूर्ण मान्छेको विश्वास लिँदा हुन्छ भन्ने मलाई चाहिँ एकदम विश्वास लागेको छ।
नमस्कार, मेरो नाम चाहिँ सावित्री लिम्बू हो। मेरो घर चाहिँ भद्रपुर 3 पर्छ। मलाई चाहिँ आजभन्दा 3 वर्ष अगाडि पेट दुख्ने होइन गर्थ्यो। गर्दाखेरि मैले भिडियो एक्सरे गरेँ ती सानो स्वास्थ्य चौकीमा। गर्दाखेरि चाहिँ तपाईँको यो पाठेघरमा चाहिँ ट्युमर पलाएको छ भनेर भन्नुभयो। त्यही भएर मैले थापाथली गएँ। थापाथली गएर चेकअप गराउँदाखेरि तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभयो। त्यही भएर मैले चाहिँ अपरेसन गरेँ मङ्सिरमा। अनि त्यसपछि त्यहाँनिर चाहिँ त्यो बायोप्सी कि के गर्दाखेरि चाहिँ क्यान्सरको लक्ष्य देखायो। देखाएपछि मलाई वीर हस्पिटल जानुहोस्, तपाईँको 2 किमो भएपछि निको हुन्छ भन्नुभएको थियो। तर घर सल्लाह गर्दाखेरि हुँदैन, सरकारी हस्पिटलमा ढिलो हुन्छ उपचार भनेर हामी चाहिँ उता हरिसिद्धि नेपाल क्यान्सर हस्पिटल गइयो। गएपछि त्यहाँनिर फेरि डक्टरले भन्नुभयो कि तपाईँको किमो पनि गर्नुपर्छ, किमो गरेर हेर्नुपर्छ, तपाईँको यो ट्युमर कतिको सानो भएर जान्छ भन्नुभयो। अनि त्यसपछि त्यो 2 किमो गरेपछि फेरि सिटी स्क्यान गरेर हेर्दाखेरि अपरेसन गर्नुभयो। अपरेसन गरेपछि मलाई 6 किमो लाउनु भयो।
6 किमो दिइसकेपछि मैले 2 वर्ष पार भयो। 2 वर्ष भएपछि मलाई 6-6 महिनामा सिटी स्क्यान गर्नुहुन्थ्यो, 3-3 महिनामा फलोअप हुन्थ्यो मेरो। अनि 6 महिनापछि सिटी स्क्यान हुन्थ्यो। सिटी स्क्यान गर्दाखेरि फेरि मलाई यो रोग देखा पर्यो, जस भनौँ ट्युमर पलाएको भन्नुभयो। अनि ट्युमर पलाएपछि 6 किमो लाउनुपर्छ भन्नुभएको थियो। 6 किमोले नभएर फेरि 2 किमो थपेर मैले 8 किमो लाएँ। 8 किमो लाएपछि तपाईँको राम्रो भयो भनेर त भन्नुभयो, तर डक्टरले के भन्नुभयो भने किमो डक्टरले यो रोग चाहिँ ट्युमर चाहिँ फेरि पनि आउन सक्छ भनेर भन्नुभयो। त्यो भएपछि मलाई पिर लाग्यो मनमा होइन। पिर लागेपछि अब के गर्ने त, यो कसरी जान्छ त यो अब भन्ने भएपछि मेरो श्रीमानले चाहिँ टिभी हेर्नुभएको थियो। टिभी हेर्दा हेर्दै अमर सञ्जीवनीको चाहिँ जस विज्ञापन भइरहेको थियो। विज्ञापन भइराख्दाखेरि चाहिँ अनि मलाई पनि बोलाएर भन्नुभयो कि यो अब हेर यो कस्तो हुन्छ बुझौँ भनेर भन्नुभयो। अनि बुझ्दाखेरि अनि फोन नम्बर पनि त्यो आइरहेको थियो। फोन नम्बर आउँदाखेरि अनि फोन गर्दाखेरि आउनुहोस् सल्लाह गरौँ कस्तो हुन्छ तपाईँको रोग पहिले बुझौँ के रहेछ, रिपोर्ट ल्याउनुहोस् हेरौँ भन्नुभयो। अनि त्यो हेरेर अनि त्यहाँदेखि मैले गर्न सक्छु होला आउनुहोस् भन्नुभयो। त्यही भएर मैले चाहिँ यो औषधि खाएको 4 महिना पुगेर 5 महिना लाग्यो। अस्ति नै एकचोटि सिटी स्क्यान गरियो। सिटी स्क्यान गर्दाखेरि चाहिँ राम्रै छ, ठिकै आएको छ भनेर भन्नुभयो वहाँनिर डक्टरहरूले पनि। अनि यहाँनिर ल्याएर वैद्य बालाई पनि देखायौँ। वैद्य बाले पनि भन्नुभयो कि अलिकति राम्रै छ, तपाईँलाई अब यो किमो नलाएको भए 6 महिनासम्ममा निको हुन्छ भन्नुभएको थियो। तर यो किमोले गर्दा तपाईँको 9 महिना 10 महिना पनि औषधि खानुपर्छ भन्नुभएको छ। अब हेरौँ कहाँसम्म के हुन्छ होइन, विश्वास लिएर बसेको छु। अब अरूहरूले पनि विश्वास गर्नुहुन्छ भने आउनुहोस्, विश्वास गर्नुहोस्, बुझ्नुहोस्, अनि औषधि उपचार गर्नु इच्छा छ भने गर्नुहोस्।
मेरो हजुरबुवाको जिजु हजुरबुवाले चाहिँ 108 पानाको नेपाली कागजमा जडीबुटीको मात्रै नाम लेखेर राख्नु भएको रहेछ। हेर बाबु, नेपालमा 33 कोटी जडीबुटी छ, कुनै जडीबुटीले मान्छे मार्न पनि सकिन्छ र कुनै जडीबुटी मरे मान्छे बचाउन पनि सकिन्छ। यस्तो चाहिँ प्रश्न गरेर हजुरबुवाले मलाई सुनाउनु भएको थियो। 30 साल वैशाख 5 गते मरेकै मान्छे लिएर आएँ म कहाँ बिरामी। मेरो छोरा मरिहाल्छ, अब के गर्नु भन्छ, बुढाबुढी 2-3 वर्ष रुन्छ, मलाई केही पनि थाहा छैन, म 15 वर्ष 16 वर्ष बच्चालाई के थाहा हुनु र। र पनि म त्यत्तिकै ओरेर दोहोर र दौडेँ। त्यो दिन बित्यो, रात पऱ्यो। रात परेपछि गोठमा गएर चाहिँ हाम्रो गाउँको चलन गोठमा सुत्न जाने चलन थियो। गोठमा गएर सुतेँ। काका गोठ पनि मेरो गोठ मैले हेर्नु पर्थ्यो, हेरेँ सबै कुरो गरेँ, गएर आफ्नो ओछ्यानमा सुतेँ। बिहान अन्दाजी 3 भन्दा अगाडि होइन, 3:30 भन्दा पछाडि होइन, त धन्दा नमान खोल्टा पारी गरेर चाहिँ मुन्टो गाडेर पलाएर जडीबुटी छ ल्याएर खान दे, त्यो बिरामी उठेर जान्छ। यसै गरेर यस्तै जवाब आयो मलाई र त्यहाँबाट मलाई निद्रा लागेन, निदाइनँ, उठेर बसेँ। अनि त्यहाँबाट एकछिन यसो ढल्किएको थिएँ, झलक्क झक्क पनि जस्तो लाग्छ। फेरि बिउजेर उठेर हेर्दाखेरि उज्यालो भएछ, गएको नहोला कि खोल्चो छ एउटा, त्यो खोल्चामा करिब करिब 10 हात जतिको साँगु छ, ढुङ्गाको साँगु, त्यहाँ टेकेपछि मेरो पाइलो अगाडि बढेन। माथि यसो फर्केर हेरेको हरियो झ्याम्मा बुटो देखेँ, यही होला भनेर खोल्चा वारीबाट तरेर त्यो बुटोलाई तानेर हल्लाएँ, पारिबाट हल्लियो, हो रहेछ यही भनेर पारिबाट गएर त्यसलाई भाँचेर चुँडेर, हतियार नला भनेको थियो, चुँडेर लिएर आएँ र ल्याएर पखालेर खान दिएँ। करिब करिब 7 बजेको टाइममा दिएको थिएँ होला, 5-7 चम्चा जति, त्योभन्दा बढी दिएको थिएन। 9 बजीतिर त उठेर बसिरहेको रहेछ, मर्छ भने बिरामी उठेर बसिरहेको रहेछ। त्यहाँबाट 9 बजे फेरि कुटेर चाहिँ आधी गिलास बनाएर खान दिएँ। फेरि मेरो काममा गएँ। आउँदाखेरि 10, 10:30 बजे त जाउलो खाएर बसिरहेको रहेछ। त्यतिखेर जीवाले पढेर सुनाएको हो रहेछ भनेर लाग्यो। त्यसलाई टेकेर हिँडिरहेको छु अहिले।
नमस्कार, म लुमणी अधिकारी। मुखमा घाउ असाध्यै असजिलो हुने, त्यो कुल्ला गर्ने, विभिन्न त्यो गार्गल गर्ने यी औषधिहरू धेरै प्रयोग गरेँ मैले, भएन। अब तपाईँको लास्ट डोज औषधि चलाएको हामीहरू, यहाँभन्दा माथिको औषधि छैन हामीहरूसित भन्ने जस्तो कुरो गर्नुभयो डक्टरले। अनि अब मलाई खासै त्यति भएको जस्तो लागेन मलाई, र उहाँको औषधि नराम्रो भन्न खोजेको होइन कि मलाई चाहिँ सुट गरेन, के कसो के भयो थाहा भएन। अनि पहिला यो औषधि खानुभन्दा नि अगाडि मैले चाहिँ डेन्टलवाला डक्टरलाई चाहिँ देखाएको थिएँ गट्ठाघर। उहाँले चाहिँ 2 स्टेजको चाहिँ क्यान्सर छ तपाईँलाई, अब त्यो लकडाउनको टाइममा डेक्सामेथासोन चाहिँ ग्रुपको औषधिहरू चलाउनुपर्छ भन्नुभयो। अब त्यो कहाँ पाइन्छ त भन्दाखेरि मलाई डेक्सोना नै चाहियो, इन्डियन नै औषधि चाहियो भन्नुभयो उहाँले। करिब करिब 12-15 भाइल जति लिएर आएर 3-4 महिना लगाएर त्यो मुखमा जिब्रोमा दिइयो। त्यसको नि कुनै प्रभावकारी भएन। त्यो एकछिन त्यो लट्याउने औषधि राख्दाखेरि अलिक कम भयो जस्तो भयो, त्यसपछि छैन। अनि के गर्ने म अब यस्तै हो भन्ठानेर बसिराखेँ नि। त्यसपछि मैले चाहिँ अब त्यहाँ एकचोटि गएर सोध्नु पर्यो भनेर आएर 5 महिनाको डोज खाएँ। अहिले उहाँहरूको सल्लाह अनुसार म यसरी बोल्न, मेरो बोली यो जिब्रो लठेब्रो जस्तो हुन्थ्यो, मलाई अलिक गाह्रो हुन्थ्यो बोल्न। अहिले बोल्न म राम्रोसित बोलिराखेको छु।
अहिलेसम्मको रेकर्डमा गर्दै आएका जुन जुन रोगहरू छन् त्यसमा भगवान्को आशीर्वाद र मित्रहरूको चाहिँ नि धन्यवादले म सबैभन्दा सबै सफल भएर गइरहेको छु। कोही यदि इच्छुक हुनुहुन्छ अमर सञ्जीवनीमा म लगानी गरेर काम गर्छु, गर्न सक्छु भन्ने आँट भएको इच्छुक हुनुहुन्छ भनेदेखि आह्वान पनि गरिरहेको छु। यति भन्दै मेरो अमर सञ्जीवनी र म अङ्कप्रसाद सापकोटाको तर्फबाट नमस्कार।